पुरै लोड भयो। तिको चाहिँ फल्नु सुरु। काँक्रा हेर्नु, जुङ्गा आएर पनि खोर्सानी फल्दो रहेछ। आम्मा, लु के हो यो, बर्खा लागेको कि के हो है, यस्तो भइरहेछ, बर्खै लाग्यो यस्तो भइरहेछ पुरै। कोपीको डल्लो लाग्ने भइसकेको छ यहाँनिर पनि। एक हप्ता बाद चाहिँ हामी चाहिँ घरमा आउँदैछौँ है। लु बडाको पर चाहिँ यस्तो कस्तो हुँदो रहेछ है एक हप्ता बाद घरमा आउँदा चाहिँ। लु है हामी चाहिँ एक हप्ता बाद अब घरमा आउँदैछौँ है। अदुवाहरू पनि यत्रो यत्रो भइसकेको छ उखाल्ने बेला पुरै है।
औ भुइँमा पनि हेरौँ न।
ल अब भने चाहिँ हामी चाहिँ घरमा पनि आइपुग्यौँ। ल घर चाहिँ एक हप्ता बाद पुरा आउँदैछौँ है आज चाहिँ। के गर्नु अब यस्तै छ है। आम्मामा फुलहरू पनि कति मजाले फुलिसकेको छ यहाँनिर त हेर न। हेरौँ हेरौँ लाग्दो है एक हप्ता बादमा आउँदाखेरि चाहिँ क्या दामी फुलिरहेको छ यो फुल चाहिँ, दामी दामी। डेलिया सेतो फुलेर मजाको भइरहेको छ। दामी फुल अति दामी देख्ने भइरहेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि एक हप्ता चाहिँ अब त्यतै बित्यो भनौँ न। हाम्रो चाहिँ अब एकदमै दुःखको खबर है। हाम्रो चाहिँ एकजना मात्रै बडा हुनुहुन्थ्यो है, बडा चाहिँ अब बित्नुभयो है। बाबा मात्रै रहनुभयो, बाबा र बडा हुनुहुन्थ्यो है, बडा चाहिँ बित्नुभयो है। त्यसले गर्दाखेरि चाहिँ एकदमै अब एक हप्ता चाहिँ वहीँनिर अब बडाको हाम्रो जुठो पऱ्यो है, र एकदमै दुःखको खबर पऱ्यो हामीलाई है। अनि हजुरहरूलाई पनि पहिला नै थाहा भइसकेको छ यो कुरो चाहिँ है। र एक हप्ता बाद चाहिँ म घरमा आउँदैछु है, जुठो चोकेर पनि आज चाहिँ म घरमा आउँदैछु, बिहानै घरमा आइसकेको छु हो। अनि घरमा आएर चाहिँ अब घरको कामहरू गर्नुपर्छ है, किनभने एक हप्तामा त घरको धेरैवटा कुरोहरू चाहिँ बितिसकेको हुन्छ नि त, अनि बितिसकेको छ है। त्यसले गर्दा चाहिँ घरमा आएको छु है। घरमा आएर चाहिँ अब म चाहिँ बारीमा जाँदैछु है। बारीमा चाहिँ मेरो चाहिँ त्यही हो, टमाटरहरू सबै अब बितिसक्यो होला सायद है। र हाम्रोतिर चाहिँ घाम लागेको, के अरे पानी चाहिँ आएको छैन अहिले चाहिँ है, पुरा डरलाग्दो घाम लाग्दैछ, एकदमै डरलाग्दो घाम लाग्दैछ है। अनि रन्जु र म चाहिँ आज बिहानै अब एकताल चाहिँ एक चरण चाहिँ हामी बारीमा घुम्नु जाँदैछ है। र बारीतिर चाहिँ अब आउँदाखेरि चाहिँ है मकैहरू पनि अब कत्रो कत्रो भइसकेको छ। अब टमाटर चाहिँ के कस्तो भयो है अब हजुरहरूलाई पनि देखाउँदैछु है। त्यस्तै छ अब मान्छेको जिन्दगी है, एक दिन त जान त जानै पर्छ छोडेर है। र अब चाहिँ हाम्रो सन्तानमा चाहिँ अब ठुलो बुजुर्ग भन्नु चाहिँ हाम्रो बाबा मात्रै रहनुभयो है। अरू चाहिँ प्रायः के अरे अब पहिल्यै खस्नु भएको अरे बडाहरू चाहिँ। अनि हाम्रो बाबा चाहिँ कान्छा हुनुहुन्थ्यो है। अनि साइला चाहिँ हुनुहुन्थ्यो, साइला बडा चाहिँ उहाँ पनि बित्नुभयो है। त्यस्तो दुःखद घटना हामी माथि चाहिँ अब घट्नुभयो नि त एकदमै है। हाम्रो चाहिँ सबभन्दा बुजुर्गको चाहिँ अब साया चाहिँ हामीबाट रहनु भएन है। त्यस्तै छ खबरहरू है। र अब हेरौँ बारीमा के कस्तो छ है। ल ए टमाटर त पुरा पिल्सिन थालेछ है। लु आहा गएछ टमाटर, लु आहा दबाई लाउने बेला भएछ। ए कटिङ गरेर दबाई, आम्मामामामा प्लातपुत भएछ त हौ, खतम भएछ टमाटर यहाँनिर, पिल्सिन थालेछ है पुरै यहाँ। आम्मामामा लु फल्नु चाहिँ राम्रो फलेको थिएछ, तर पुरै पिल्सिँदो रहेछ यहाँ त। लु दबाई हाल्ने बेला भएछ यहाँ हौ, खतम भएछ यहाँ। माथिल्लो बाबा पनि एक हप्ता बादमा के अरे उयसबाट बारीबाट त आउनु भएको छ बाबा, एक हप्ता बादमा चाहिँ बारीबाट आउनु भएको जस्तो छ घुम्नु। आमामा फल त नि बाबा, लु सब बान्ने बेला भएछ टमाटर चाहिँ, तर के ऊ ए कुँदै पनि रहेछ हँ, किरा लाग्यो नि है। आम्मामा हँ हो र, आम्मा हो
पाक्नु पनि सुरु भयो फेरि, पाक्नु पनि सुरु भयो। आमामा यहाँ त झन् कत्रो कत्रो फलेछ।
हँ,
यहाँ हेर्नु न, यहाँ हेर्नु, पाकेर यस्तो कुहिएछ पुरा।
तर सबै ए कुहेछ लु।
यहाँभित्र हेर्नु त। अब यसलाई क्या गर्नु के, यहाँबाट उँधो मात्रै हेर्नु न, उपर ऊ तल पनि पाकेर
आम्मामा टमाटरको त ए लु दबाई पुरा आम्मा हो फल त। ए उपर हेर ऊ भाँचेछ ल, पुरा कुनु थालेछ।
भाँचेर कुहिएर भएछ। ऊ त्यहाँ पनि भाँचेको छ नि त्यो।
आहो दबाई पानी अब पुरा गर्नुपर्ने रहेछ। ए एक हप्तामा त खत्तम भएछ ला। ऊ यहाँ भाँचेछ हेर।
यहाँ हेर्नु नि, यहाँ फलेको
आम्मामा लु यसरी कुएछ नि त यी दबाई पानी ला खतम भएछ नि त टमाटर त।
कत्रो कत्रो
आम्मा हो लु लु छक्कै पर्नु।
यहाँ हेर्नु,
आम्मामा लु फल चाहिँ हँ आम्मा यसरी लट्टै फलेर यसरी उयो भएछ।
यहाँ हेर्नु नि, फलेको मात्रै पाकेर
आम्मा हो सब बान्नुपर्ने छ। आम्मा
यी रङ लाग्दै रहेछ यहाँतिर।
एक हप्तामा त के खतम भएछ नि हाम्रो।
यहाँ हेर्नु आउनु नि, यहाँ यहाँ फलेको मात्रै हेर्नु, बोट भाँचेको हेर्नु।
पोए त्यही त एक हप्तामा त ए किरा पनि लागेछ।
यहाँ यहाँ हेर्नु छिटो, यहाँ फलाई हेर्नु, यहाँ भाँचेको हेर्नु रोटले।
हँ आमा लु बाँधिदिनुपर्छ एकछिन। औ
ऊ पाक्दै रहेछ ऊ त्यहाँ, ऊ त्यहाँ यी रङ लाग्दैछ ऊ। हो रङ हो टक्क टक्क भाँचेको,
ऊ भाँचिएछ। ए ला यो त भाँचिएछ टक्कै हौ।
भाँचिने है। कस्तो मजाले फलेको उँधोपट्टि उ हेर्नु फलेको, यो हेर्नु न कस्तो दामी फलेछ हौ है। फल्नु चाहिँ यता सबै ड्याम ड्याम फलेछ फल्नु चाहिँ।
लु सबै बाँध्ने बेला भएछ।
बाँध्नु पर्ने
यहाँ हेर, ए पुरा किरा उयो लागेछ, कुहिएछ नि हौ। आम्मा हो, ऊ यहाँ र ऊ भाँचेको।
हो त्यो अगाडिको त्यही त बाँध्नुपर्छ उँधो पनि।
आम्मा फलले त लोड भएर लु टमाटर चाहिँ फल नै फलेको रहेछ। आम्मा हो, तर सबै भाँचेछ एक हप्तामा त बाबा। आम्मा हो, लु यहाँ हेर्नु नि। आम्मा हो, सब दबाई गर्ने बेला भएछ अब चाहिँ एकताल। आम्मा लु भाँचिएर हेर्नु त फल है। ल एक हप्तामा चाहिँ हाम्रो टमाटर चाहिँ फल्नु पनि त्यत्तिकै फलेछ, तर के भएछ भन्दाखेरि चाहिँ पुरा लोड बेसी भएर चाहिँ भाँचिनु थालिसकेछ है। यहाँनिर चाहिँ पुरै थिच्दै रहेछ उयसले। र साथमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब दबाई नपुगेर होला है सायद, कुने उयो हुँदै रहेछ, त्यसलाई चाहिँ अलिक दबाई गर्नु छ नि त। त्यस्तो कुयो भने चाहिँ त्यस्तो भइरहेको छ है। टमाटर चाहिँ हेरिहाल्नुहोस् यस्तो अग्लो अग्लो है, म जतिको अग्लो भइसकेको छ। र फलमा चाहिँ अलिकति पत्ताहरूमा अब चाहिँ हल्का हल्का कालो पनि लाग्दो रहेछ है, त्यसलाई काट्ने बेला भइसकेको छ। अब चाहिँ पुरै यसलाई चाहिँ हरी फेरि एकताल बान्ने बेला भएको रहेछ है। यहाँ चाहिँ पुरै यस्तो भइसकेको छ टमाटर चाहिँ है। यसरी चाहिँ भाँचिएको छ नि त टमाटर चाहिँ। यो चाहिँ खास के भएको भन्दाखेरि लोड भएर भाँचेको। यतातिर पुरै आमाम लु अन्त यस्तो भएको छ अन्त लोड। अब पछि सुरु भएको रहेछ है टमाटर। फल चाहिँ लु टमाटरको, तर एकताल चाहिँ सबै चेक गर्नुपर्ने रहेछ लु। यसरी लोड भएर चाहिँ भाँचेको छ। अब यसलाई पुरै बान्नुपर्छ हो। टमाटर चाहिँ निकै अब के भन्नु, कोही चाहिँ पिल्सेछ है, कोही चाहिँ अब निकै ढलेर बिग्रेछ। यसले चाहिँ बान्नु पाएँ। इस फल चाहिँ हेरिहाल्नुहोस् है, फल्नु चाहिँ पुरा फलेको रहेछ है, तर झर्नु पनि के अरे ढल्नु पनि निकै ढलेछ। यता चाहिँ अलिक बानसान गरिदिएको छु हो, अनि अब यता पनि बान्नु छ। र अब त्यति आज त भ्याउँदैन पनि है, परै जानुपर्ने छ आज पनि, कामहरू सघाउनु जानुपर्छ है, थन्को फन्को केहरू। टमाटर चाहिँ यहाँबाट हेर्दा यस्तो देख्छ, टमाटर बारी सबै यो चाहिँ फल पनि मजाले लागेको छ लाग्नु चाहिँ। एकताल चाहिँ फेरि स्याहार्नु पर्ने बेला भइसकेको रहेछ नि त यो टमाटर चाहिँ। ल टमाटर चाहिँ यति चाहिँ बानसान गर्दै अहिले चाहिँ भ्याउनु छैन। आज पनि फेरि अब काम सघाउनु के गर्नु, त्यहाँनिर थन्को मनको है, यस्तै हुन्छ हाम्रो गाउँघर भन्दा नि अब जानै पर्छ है, बडाको घर त्यस्तै छ है। अनि आजलाई चाहिँ यति नै होला। अब यो टमाटर बाँधिरहेको छु है यसलाई। टमाटर चाहिँ अब यसरी फलेको छ है, यतिको चाहिँ फल्नु सुरु भइसकेको छ टमाटर है। र यसलाई चाहिँ अब चाहिँ पुरा देखरेख चाहिन्छ है, अस्तिदेखि चाहिने खास भन्दा देखरेख, तर अब के गर्नु, अब परिस्थिति है, मान्छेको जिन्दगी भनेको चाहिँ कुनै भरै छैन नि त, अचानक के हुन्छ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो स्याहार्नु पनि पाइनँ मैले है, अब चाहिँ स्याहार्नु पर्ला। कति चाहिँ किरा पनि लागिसकेको छ है, यस्तो भएको छ नि त फल चाहिँ यस्तो यस्तो मजाले फलेको छ लु है, दामी फलेको छ। र अब चाहिँ यति नै बाँधिदिन्छु है। रातभरिको निन्द्रा पनि छ हिजो है, त्यसले गर्दाखेरि घरमा जाने, अलिक नुहाइधुवाइ गर्ने, त्यहाँदेखि चाहिँ काम सघाउनु थन्को मनको के गर्नु है जानुपर्छ हो। र बडाहरूको घर चाहिँ मेरो घरदेखि चाहिँ निकै परै पर्छ नि त, अलिक परै छ है। अदुवाहरू पनि निकाल्ने बेला भइसकेको रहेछ, अदुवा पनि आम्मामा यत्रो यत्रो भइसकेको छ है, अग्लो अग्लो है। एक हप्ता बारीमा नपस्दा पनि निकै नै अब यस्तो भइसक्दो रहेछ नि त कामहरू। खोर्सानीहरू पनि यस्तो दामी आइसकेको रहेछ नयाँ बोटहरू। त्यहाँ परतिर पनि निकै अग्लो अग्लो भइसकेको रहेछ। काम पनि कम्ती छैन बारीमा, अब चाहिँ भट्टाभट है गर्नुपर्ने। खोर्सानी वाउ क्या दामी आएको रहेछ खोर्सानी चाहिँ, दामी भन्दा पनि दामी आएको रहेछ है। सिमी हेर्नु नि, सिमी पनि खाने बेला भएछ यहाँ चाहिँ, कस्तो मजाले फलेको रहेछ। अलिकति भए पनि दामी फलिरहेको छ, खाने बेला भएछ। जानुपर्ने चाहिँ खास चाहिँ मेरो चाहिँ तल पनि हेर्नु जानुपर्ने है टमाटर, त्यहाँ तलको पनि कस्तो के कस्तो भयो। आज चाहिँ भ्याउँदैन अब, यहाँ चाहिँ अलिक पिल्सेछ, तल्लोमा पनि पुरा लडेको रहेछ है, माथि पनि होला सायद। त्यहाँ तल पनि कति लडेको छ के भएको छ, त्यहाँ जानु पाउँदैन आज। त्यहाँ चाहिँ भोलितिर गएर मात्रै हेर्छु है। नयाँ खोर्सानी भन्दा नि यो चाहिँ पोहोरको खोर्सानी फल्दो रहेछ है। पोहोरको खोर्सानी ढ्याम्मै इस्कुसलाई मचान लाउनु पर्ने, इस्कुस त योपालि सबै घामले नै सुकाउने रहेछ, यहाँ मचान लाउनु पर्ने, बनाउनु पर्ने, यो सबै बानसान छैन। इस्कुस चाहिँ फल्नु पनि सुरु भइसकेको छ। आम्मामामाम ल निकै फल्दो रहेछ इस्कुस चाहिँ हाम्रै। चिचिलाहरू निकै लागिसकेको रहेछ यहाँनिर। खास नि अब यो मचान बान्नु पर्ने, भ्याउनु छैन, पुरै फल्नु थालेको रहेछ। थाल्नु चाहिँ अब स्याहार पनि छैन र पनि फल्दो रहेछ। यहाँतिर पनि पुरै फल्नु थालेको रहेछ इस्कुस चाहिँ। अब चाहिँ अलिक स्याहार्नुपर्छ, यतातिर चिचिला पुरा लाग्दो रहेछ, यतातिर पनि फल्दो रहेछ, पुरै फल्दो रहेछ। मचानहरू बान्नु छैन र पनि फल्दो रहेछ इस्कुस त्यत्तिको। काँक्राहरू सबै मचान लाउने, के अरे यो सबै थाङ्रा लाउने भइसकेको छ। काँक्रा पनि टमाटरको बिजोक, यता काँक्राको बिजोक, यो टमाटर यता पनि सबै बाँधिसकेको छु। अब उँधो चाहिँ रहेको छ। मकैतिर किरा लाग्दैछ, पुरानो मकैमा चाहिँ, के अरे यो नयाँ पछि रोपेको मकैमा किरा लागेछ। सिमी पनि गोड्ने बेला भयो, सिमी पनि दामी आएछ, यसलाई पनि गोडगाड गर्नुपर्ने पुरै। यस्तो मजाको हरियो भएर आएको रहेछ सिमी पनि, सिमीबारी पनि है गोडगाड गर्नुपर्ने पुरै झार। तर अब गोड्नु चाहिँ फेच्चै गोड्नु हुँदैन, किनभने पुरै घाम लाग्दैछ, यस्तो घाम छ है, फुल फुल्दो रहेछ पुरै, हरियो भएर आएको रहेछ। सिमी बारीहरूमा नि पुरै झार चाहिँ आएको छ, तर गोड्नु चाहिँ हुँदैन होला यसलाई, किनभने घाम डरलाग्दो लाग्दैछ नि त, घामले गर्दा चाहिँ सुक्ने डर हुन्छ हो। काँक्रा सबै काँक्रा चाहिँ यस्तो भयो, थाङ्रा लाउनेलाई भइसकेको छ काँक्रालाई पुरै। यहाँ चाहिँ बिग्रियो हाम्रो टमाटर पिल्से चाहिँ यहाँनिर चाहिँ अलिक, यसलाई पनि पत्ता पत्ता काटेर त्यहाँदेखि चाहिँ सबै सफा गर्नुपर्छ। निकै पिल्से छ यतातिर चाहिँ। लु मकै चाहिँ पुरै जुङ्गा आइसकेको छ, मकै चाहिँ ड्याम्मै भइसकेको छ नि त। काँक्रा हेर्नु, आम्मामामा, झोडी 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 भएको रहेछ। यसलाई गोडेर चाहिँ सबै थाङ्रा हाल्ने बेला भइसकेको छ। अब चाहिँ काँक्रा चाहिँ यस्तो भएको छ अन्त। आम्मामामा, मकै पुरै मकैबारी चाहिँ जुङ्गा आएर चाहिँ पुरै ड्यामै भइसकेको छ नि त। आम्मामामा, ल यहाँ पनि काँक्राको बिजो हो कि, काँक्रा त पुरै फुल्नु सुरु भइसकेको रहेछ, माथि माथि पनि पुगिसकेको छ कोही चाहिँ है। सब थाङ्रा लाउने बेला भइसकेको छ मकै। ल मकैबारी यस्तो भएको रहेछ, पुरै अग्लो अग्लो भएर चाहिँ मकैहरू चाहिँ कहाँ कहाँ पुगिसकेको रहेछ, पुरै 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 जुङ्गा आइसकेर नि अब चाहिँ मकै खाने बेला पो हुनु लागिसकेको छ मकै चाहिँ। माथि मकै चाहिँ लु हेर्नु त, जुङ्गा आएर पनि पुरै पाक्नु सुरु भइसकेको छ। अब चाहिँ काँक्राहरू त माथि माथि पुगिसकेछ पुरै। आम्मामा, घाम चाहिँ डरलाग्दो लाग्यो नि त, सुकिएर केही छैन। खोर्सानी चाहिँ लु ड्याम्मै फलिरहेको छ यहाँनिर, यस्तो दामी है, पाक्नु पनि सुरु भएको छ है, यस्तो मजाले फलिरहेको छ नि खोर्सानी चाहिँ।